कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले गिरफ्तार गरेको छ। गृहमन्त्री लामिछानेले प्रतिशोध साधेको भन्दै विपक्षी दलको चर्को विरोध, कांग्रेस भने खुलेरै विरोधमा उत्रिएको छ, सत्ता पक्ष भने मौन रहेको छ। आदरणीय दर्शकवृन्द नमस्कार। जिल्ला अदालत धनुषाबाट पक्राउ पुर्जी जारी भए लगत्तै कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहियालाई प्रहरीले गिरफ्तार गरेको छ। नागरिकता सम्बन्धी विवादमा फँसेका उनलाई थापाथली स्थित कान्तिपुर दैनिकको केन्द्रीय कार्यालयबाट प्रहरीले साँझ मंगलबार पक्राउ गरेको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको दबावमा प्रहरीले सिरोहियालाई पक्राउ गरेको आरोप लागेको छ। सहकारी ठगीबारे कान्तिपुरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई जोडेर निरन्तर समाचार प्रकाशित गर्दै आएको छ भने लामिछानेले सार्वजनिक रूपमै कान्तिपुरको आलोचना गर्दै आएका छन्। लामिछानेले आफू विरुद्ध समाचार प्रकाशित गरेको प्रतिशोधकै आधारमा पक्राउ गरेको एक पक्षको आरोप लगाउँदा कतिपयले सिरोहियाकै कार्यशैलीको पनि आलोचना गर्दै आएका छन्। सामाजिक सञ्जालमा निकै विरोध गरिरहेका छन्। यो विवादमा प्रतिपक्षी दलका नेताहरू सिरोहिया पक्राउको विरोधमा उत्रिएका छन्। प्रमुख प्रतिपक्षी दल समेत रहेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सिरोहियालाई प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरेको सरकारले अलोकतान्त्रिक कदम चालेको आरोप लगाएका छन्। मंगलबार राति सामाजिक सञ्जाल एक्समा लेख्दै देउवाले मिडियालाई तर्साउने उद्देश्य सहितको गठबन्धन सरकारले यस्तो निर्णय गरेको दावी गर्दै विरोध गरेका छन्। उता लामो स्ट्याटस लेख्दै कांग्रेसका महामन्त्री गगन कुमार थापाले पनि विरोध जनाएका छन्। कान्तिपुर मिडिया ग्रुपका कैलाश सिरोहियालाई प्रतिशोधपूर्ण ढङ्गबाट पक्राउ गरिनु सरकारको अलोकतान्त्रिक कदम हो। मिडियालाई तर्साउने उद्देश्य सहितको गठबन्धन सरकारको यो निर्णय खेदजनक छ, देउवाको भनाइ यस्तो रहेको छ। त्यस्तै प्रतिपक्षी दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले कान्तिपुर पब्लिकेसनका अध्यक्ष सिरोहियाको गिरफ्तारीमा सत्ताको चरम दुरुपयोग भएको टिप्पणी गरेका छन्। सहकारी ठगी सम्बन्धमा कान्तिपुरले प्रकाशित गर्दै आएका प्रमाण तथ्यहरूलाई गृहमन्त्री रवि लामिछानेले असत्य साबित गरेर देखाउनु पर्नेमा यस प्रकारको गिरफ्तारीले सत्ताको चरम दुरुपयोग भएको लिङ्गदेनको धारणा रहेको छ। सरकारबाट जुन समय र तरिकाबाट सिरोहियालाई गिरफ्तारी गरियो सर्वथा अनुपयुक्त छ, लिङ्गदेनले मंगलबार फेसबुकमा लेखेका छन्। कान्तिपुरले लगातार रूपमा सहकारी ठगी सम्बन्धमा प्रकाशित गर्दै आएका प्रमाण र तथ्यहरूलाई असत्य साबित गरेर देखाउनु पर्नेमा यस प्रकारको गिरफ्तारी सत्ताको चरम दुरुपयोग हो, यस्तो बताएका छन्। त्यसैगरी नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सिरोहियालाई कानुन विपरीतको काम गरेको भनेर पक्राउ गरेको भनिए पनि बदनियतपूर्ण ढङ्गले प्रतिशोध पुरा गर्न गरिएको बहाना मात्रै भएको टिप्पणी गरेका छन् र खुलेरै विरोध गरेका छन्। मंगलबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत उनले राज्य सत्ताको पहुँचको दुरुपयोग गरेको भन्दै गृहमन्त्री रवि लामिछानेले आफूमाथि प्रश्न गर्नेहरूलाई रोक्न, विषयान्तर गर्न र आफ्नो अपराध ढाकछोप गर्न दुष्प्रयास भएको बताएका छन्। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्माले मुद्दा चलाउनु नपर्ने भनेर थन्क्याइएको गृहमन्त्रीको पासपोर्टको फाइल पनि खोल्न आग्रह गरेका छन्। उनले सहकारी ठगी समाचारको प्रतिशोधमा सिरोहियामाथिको पूर्वाग्रह होइन भनेर पुष्टि गर्न समेत लामिछानेलाई चुनौती दिएका छन्। तर सिरोहियामाथि पनि छानबिन हुनुपर्ने उनको धारणा रहेको छ। सिरोहियालाई कृपापूर्वक रिहा नगर, मजाले छानबिन गर, दोषी ठहरे जेल पठाऊ, सबैमाथि सबै आरोप उपर निष्पक्ष छानबिनको सबै ढोका खुल्ला गर, शर्माले एक्समा लेखेका छन्। नेकपा यसैगरी नेकपा समाजवादीका एवं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि राज्यले सिरोहियालाई गिरफ्तार गरेर तत्कालीन राजा ज्ञानेन्द्र पथ अनुसरण गरेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल एक्समा टिप्पणी गर्दै अध्यक्ष सिरोहियालाई गिरफ्तार गर्नु राम्रो नदिएको भन्दै आपत्ति जनाएका छन्। यस्तै कांग्रेस नेता शेखर कोइराला सहितका विभिन्न दलका नेताहरूले पनि सिरोहिया पक्राउको विरोध गरेका छन्। यसैगरी प्राध्यापक गृह खनालले सिरोहियाको पक्राउको सन्दर्भलाई शाहीकालसँग तुलना गरेका छन्। देशले राजतन्त्रभन्दा पनि खराब प्रधानमन्त्री सहितको गृहमन्त्री पाएको छ, उनले एक्समा लेखेका छन्। हामीले लोकतन्त्र र शान्तिको लागि यस प्रकारको राजनीतिक संस्कृतिको लागि लडेका थिएनौँ। दर्शकहरू, यस विषयमा सत्तापक्ष भने मौन रहेको छ। प्रमुख प्रतिपक्षी दलले सिरोहियाको पक्राउबारे आलोचना गर्दा सत्ताको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्र, प्रमुख सत्ता साझेदार दल नेकपा एमाले मौन देखिएको छ। र सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले भने सिरोहियाको पक्राउले प्रेस र राज्य विरुद्ध द्वन्द्व सिर्जना गरेको जनाएको छ। अध्यक्ष सिरोहियाको पक्राउ लगत्तै एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले विज्ञप्ति जारी गरी निडर पत्रकारिता विरुद्ध गरिएको षड्यन्त्र नभएको पुष्टि गर्न सरकारलाई आग्रह गरेका छन्। आदरणीय दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल रहेको नेपाली कांग्रेसले सिरोहियाको बचाउ गर्नुलाई तपाईँ के भन्नुहुन्छ?
भाइका मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकहरू, तपाईलाई यस विषय कस्तो लाग्यो? रवि लामिछानेले चालेको कदम कस्तो लाग्यो? मनमा लागेका केही प्रतिक्रियाहरू भए तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकहरू, अहिलेलाई भने यो विषयदेखि हामी छुट्टिन चाहन्छौँ। हवस् त, नमस्ते।